Hello guys, welcome back to my another video है। आयो सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु है। अहिले चाहिँ म यहाँ घर जान लागेको छु है। यता अहिले इनड्राइभ सिनड्राइभ गरेर चाहिँ म अहिले घर जान लागेको छु। अहिले चाहिँ राति बेलुकाको चाहिँ 8:30 भइसक्यो है गाइस। अब अहिले चाहिँ म यस्तो खुसीको कुरा छु कि होइन, यस तपाईँहरूलाई म यसो खुसीको कुरा भन्छु कि होइन, फाइनली गाइस मलाई चाहिँ आज डिबी परेको छ भाइ। डिबी के परेको छ अरे गाइस? डिबी परेको छ है। धेरै वर्षपछि चाहिँ मलाई आज चाहिँ डिबी परेको छ है। म एकदमै खुसी छु है, एकदम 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 धेरै खुसी छु होइन। आज चाहिँ मलाई यहाँ यसो हिजो डिबीको रिजल्ट चाहिँ हिजो बेलुका 9 बजेबाट चाहिँ आएको थियो होइन। अनि मलाई चाहिँ अनि खासै हेर्न मन थिएन क्या, किन भन्दाखेरि मलाई 7 चोटिसम्म डिबी भरिसक्यो, एकचोटि परेको थिएन क्या। अनि आज यसपालि नि पर्दैन होला भनेर चाहिँ अनि ए हेर्दिनँ हेर्दिनँ भनेको होइन। होइन एकचोटि त अब 200 रुपियाँको खर्च गरेर डिबी भरे होइन। अनि ए ल नि त ल अब यसो हेरिदिउँ त भनेर चाहिँ अनि ट्याक्क लाएर आज दिउँसो यसो यताउति होइन, त्यो के अरे कन्फर्मेसन नम्बर पनि हराएको थियो क्या, थिएन क्या, कता थियो कता थियो होइन। अनि यसो लाएर चाहिँ हेरिदिनु पऱ्यो भनेर चाहिँ अनि कहाँको टिपा हो, घर जान पनि टिपा अनि यसो हेरिदिनु पऱ्यो ट्याक्क लाएर कन्फर्मेसन नम्बरसम्म राखेर ट्याक्क हेरेको त होइन, आएको डिबी पऱ्यो पो भन्छ त भाइ, कङ्ग्रेचुलेसन भन्छ भाइ। म त है खुसीले के भन्नु के भन्नु के भन्नु, 7 वर्ष लगातार भरेको होइन, यसपालि परेको जस एकदम धेरै खुसी लागेको छ होइन। गाइस तपाईँहरूको लागि चाहिँ डिबी परेर यसो कमेन्ट समेन्ट गर्नु होला होइन। मलाई चाहिँ धेरै समयपछि धेरै वर्षपछि चाहिँ होइन आज डिबी परेको छ होइन। म त्यही भएर आज इन्डिया पनि अलिअलि गरेर चाहिँ म अहिले यहाँ 8:30 भइसक्यो, अहिले घर जान लागेको छु होइन। यो चाहिँ बौद्ध गेट हो क्या, बौद्ध गेट आइसक्यो अहिले चाहिँ। बौद्ध गेटबाट चाहिँ हामी बिस्तारै बिस्तारै घर जाँदैछौँ। त्यही हो गाइस, यो खुसीको कुरा है, अरू त खासै त्यस्तो खुसीको कुरा केही छैन। यस्तो धुलो छ हेर बौद्ध गेटमा, आमामामा, धुलो धुलो छ। ट्याक्क ड्राइभर ट्याक्क लाएर अमेरिका जाने हो, चट्ट पारामा अमेरिका जाने हो ट्याक्क लाएर होइन। ट्याक्क लाएर अनि के के हुन्छ होइन। कस्तो धुलो हो माकुरी यार, लास्टै धुलो धुलो छ। अमेरिकाको भने त्यस्तो धुलो सुलो खान पर्दैन यार। अब च्याक्क लाएर कालो के अरे कालो चिल्लो रोडमा चाहिँ हिँड्न पाउने भयो। यहाँ धुलो खाँदा खाँदा वाक्क भइसक्यो यार। ए धुलो धुमा। अब अमेरिका गएपछि त कालो चिल्लो रोडमा चाहिँ हिँड्न पाइन्छ होइन, यसो रमाइलो हुन्छ, यस रमाइलो हुन्छ त्यस होइन। धेरै समयपछि डिबी पऱ्यो होइन, मलाई त यस्तो खुसी लाग्यो कि होइन के गर्नु न। आज त इन्डिया पनि जान्न भनेको थिएँ, तर होइन जानुपर्छ भनेर चाहिँ अनि यसो चार पाँच राइड गरेँ। अनि यसो ढिला सिला पनि भयो दिउँसो, यसो काम दिउँसो अब अफिस सफिस जानु पऱ्यो नि त, यसो काम गर्नु पऱ्यो। अनि यसो बेलुकाको टाइममा चाहिँ यसो राइड गर्थेँ, दुई चार टिप गरेर चाहिँ अहिले म घर जानु लाग्छु है। घरतिर कसैलाई थाहा छैन होइन, मैले भनेको छैन होइन, अब गएर भन्नुपर्छ। यसरी को कोलाई डिबी पऱ्यो होइन, जो जसलाई डिबी पऱ्यो होइन उसले चाहिँ कमेन्ट गर्नु होला होइन। लाइक कमेन्ट र सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है। गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ नेपालीहरूलाई होइन, नेपालीहरूले नेपालीलाई सपोर्ट गर्नुपर्छ होइन। यस अहिले म यहाँ जोरबारी चोक आइसकेँ, राइट आएको छ, राइट चाहिँ म अफ गरिदिनु पऱ्यो। अब धेरै राइट अफ गर्नुपर्छ होइन। पन्जा चाहिँ पानीले बिहान आउँदाखेरि पानीले भिजेर पन्जासम्म मैले अगाडि राखेको छु। त्यही हो खुसीको कुरा आजको चाहिँ होइन, एकदम धेरै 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 खुसीको कुरा आजको। के भन्नु अब, के भन्नु के भन्नु अब, यस्तो खुसी बेला के बोल्नै आउँदैन फेरि।
अब त त्यो 26सम्म त अमेरिका पुगिन्छ होला। अब फर्स्ट लेटर त आयो, सेकेन्ड लेटर कहिले आउँछ? अब सेकेन्ड लेटर अब आएपछि फर्महरू के के अब के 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 भर्नुपर्छ खासै मलाई त आउँदैन होइन। अब ट्याक्क साइबरतिर गएर चाहिँ अब यसो सेकेन्ड लेटरको लागि चाहिँ यसो प्रोसेस गर्नुपर्छ। अब के के गर्नुपर्छ होइन, गर्नु पऱ्यो। सेकेन्ड लेटर आयो भने त स्योर हो, इन्टरभ्यू सिन्टरभ्यू पास यताउति गरेपछि त अनि त अमेरिका पुग्यो त केटा त। अब अमेरिका पुगिन्छ, रइला हानिन्छ त्यसपछि। अनि ल अनि म यहाँ ठ्याक्क लगाएर नारायणटार आयो। अब यहाँबाट त्यही घर जानुबाट चाहिँ यहाँबाट लेफ्ट साइड जानुपर्छ होइन। आइया ल ल गाइस त्यही है। यसो अहिले चाहिँ आज चाहिँ मलाई यहाँ डिबी परेको छ भन्ने दिन कहिले आउँछ यसरी भ्लग गर्ने दिन कसरी कहिले आउँछ? मलाई डिबी परेको छैन। थेत्तेरी यसो डिबी परेर यसरी सरर लाएर भन्न पाए पो हुनु। ठिक्क यसपालि पनि मलाई डिबी परेन। 7चोटि भएर डिबी परेन, यसो त 8चोटि भयो डिबी परेन मलाई। थेत्तेरी अहिले डिबी पऱ्यो। अब यसरी सरर भन्ने दिन कहिले आउँछ भनेर भिडियो बनाएको। कुरी यसपालि पनि डिबी परेन। फाइनल गाडी यसपालि पनि मलाई डिबी परेन है। आज सुद्धा यो वर्ष सुद्धा मलाई 8चोटि भयो डिबी नपरेको। यसरी डिबी परेर यसो सरर भन्ने दिन कहिले आउँछ, त्यही भएर भन्ने दिन नआएको भएर मैले यत्तिकै भनिदिएको। ल गाइस मेरो घर पनि आयो होइन, मलाई चाहिँ डिबी परेको छैन है, यत्तिकै गफ हानिदिएको। ए नपरेन यसो गफ हानिदिएको। ल ए यस्तो डिबी पऱ्यो त आज म इन्टरभ्यू गरिदिन्थेँ आज चाहिँ। त्यो गाइस मलाई डिबी परेको छैन है, मैले चाहिँ तपाईँहरूलाई प्र्याङ्क हानिदिएको। के हो भने बाइक पनि घर आइसकेको थिएँ। गाइस म घर आइपुगेँ होइन। Thank you for watching video. भन्दै बिदा लाग्छु। कस्तो बाई बाई।